नागरिक पोस्टलाई चाहिँ एउटा न्युज सोसल साइटको रूपमा प्लेटफर्म दिएर र त्यसमा चाहिँ सहभागी हुनेहरूलाई पनि केही हिस्सा दिएर चाहिँ यो समन्वयमा आइसिटी पत्रकारितालाई अनलाइन पत्रकारिता मार्फत त्यसकै एउटा समृद्ध अनलाइन युथ इम्पावर गराउने एउटा चाहिँ प्लेटफर्म हो भनेर त्यसरी लैजाने उसमा छु। सबैको सहकार्य, सल्लाह सुझाव र उसमा चाहिँ कोअर्डिनेसनमा चाहिँ अगाडि बढ्ने सोच बनाएको छु। प्रेस काउन्सिल नेपालले चाहिँ अनलाइन जतिखेर यो आयो नि, सञ्चालनमा आयो, सुरुको स्टेपमै उसले चाहिँ जुन अहिले चाल्न पर्ने कदम चालिदिएको भए अहिलेको विकृतिलाई रोक्न केही हदसम्म सम्भव हुन्थ्यो। र अहिले यो पछिल्लो समयमा आएर उसले लिएको, सञ्चार मन्त्रालयले ल्याएको नीति, प्रेस काउन्सिलले गरेको त्यो निगरानी र सूचना विभागले ल्याएको चाहिँ व्यवस्थापनका नीतिहरूको पाटोले गर्दा पनि सरकारी निकायले त गरेको छन्, तर ढिला भयो उनीहरूले गरेको काम चाहिँ। जहाँ चाहिँ अहिले हजारौँ अनलाइनहरू छन् र कसको अनलाइन कस्तो हो, के हो भन्ने किसिमको आधिकारिकता नै छैन। अफिस कहाँ छ, चलाउने व्यक्ति कहाँ हो।
यस IT विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म मिना अर्याल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विशेष गरी विभिन्न क्षेत्रमा रही प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान पुर्याउँदै आइरहनुभएका व्यक्ति विशेषसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज मेरो साथमा हुनुहुन्छ आइसिटी पत्रकार विकास मञ्चका संस्थापक अध्यक्ष तथा ictkhabar.com र नागरिकपोस्ट.com का प्रधान सम्पादक भरतराज उप्रेती। स्वागत छ यस कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
सर, यो आइसिटी पत्रकारितामा कसरी, आइसिटी पत्रकारिता कसरी सुरुवात गर्नुभयो?
पत्रकारिता भन्दा IT सम्बन्धी गर्न एउटा पृथक किसिमको खोजिरहेको थिएँ मैले।
हजुर।
र मैले हाम्रो राम लक्ष्मण दाजुभाइले चाहिँ जुन एउटा बाइक गार्डको उ गर्नुभएको थियो, त्यो इन्भेन्सन निर्माण गर्नुभएको थियो, बाइक चोरीबाट नियन्त्रण गर्ने एउटा उपकरण बनाउनु भएको थियो, त्यसको रिपोर्टिङ गरेर त्यसको सानो न्युज पठाएपछि त्यहाँबाट मेरो करियर इन्ट्री सुरु भयो साइबर सञ्चारमा। त्यसपछि हप्ताको ट्रायल पिरियड दिनुभयो। एक हप्तामा उहाँहरूले 2 महिनामा नि नसोचेको कामहरू मैले गरिदिएको कारणले गर्दा मलाई म्यानेजमेन्ट टिममा राख्नुभयो।
हजुर।
अनि त्यसपछि त्यो साइबर सञ्चार IT नेपालको पहिलो नेपाली म्यागजिन पत्रिका हामीले थर्ड अङ्कबाट मैले त्यसमा चाहिँ आफ्नो क्यारियरलाई अगाडि बढाएँ र 45-46औँ अङ्क पुग्दासम्म पनि त्यसलाई विभिन्न मोडहरूमा लगेँ। त्यसैबाट मेरो आइसिटी पत्रकारिता सुरु भयो। म त्यसमा चाहिँ व्यवस्थापक, सहसम्पादक हुँदै सबै किसिमको चाहिँ मैले चाहिँ आफ्नो जिम्मेवारी वहन गर्ने अवसर पाएँ। र त्यस पछाडि हामीले चाहिँ एउटा IT पत्रकारहरूले चाहिँ जुन अर्थबिटमा मात्र काम गरिरहेको अवस्था थियो विभिन्न न्युज पेपरहरूमा र राष्ट्रिय दैनिकहरूमा, र एउटा छुट्टै किसिमको IT पत्रकारिता चाहिन्छ र त्यसमा काम गर्ने पत्रकारहरूको लागि पनि एउटा हक हित र अधिकारको लागि उनीहरूलाई एकबद्धता गर्नुपर्छ भनेर आइसिटी पत्रकार विकास मञ्चको स्थापना गर्ने सोच भएर कान्तिपुर एफएमको शिक्षा थापा, गोरखापत्रको भेषराज बेलपासे लगायतको हाम्रो एउटा टिमले चाहिँ मेरै अध्यक्षतामा, संस्थापक अध्यक्षतामा आइसिटी पत्रकार विकास मञ्च स्थापना 67 सालमा गऱ्यौँ। र त्यहीसँगै मैले आइसिटी न्युज साप्ताहिक पनि जब मेरो साइबर सञ्चारमा चाहिँ अबबाट ब्रेकअप भयो, मैले आफ्नै उसमा चाहिँ लगानीमा आइसिटी न्युज साप्ताहिक सञ्चालन गरेँ। 1.5 वर्षसम्म कलर म्यागजिनमा सपोर्टलेस आफ्नै लगानीमा, बजारको लगानी त्यति थिएन र आफ्नै लगानीमा सुरु गरेँ। त्यसपछि आइसिटी खबरभन्दा अगाडि मैले ictnewsonline.com गरेँ। त्यतिखेर 2009 थियो।
हजुर।
अनलाइन खबरतिर फेरि डाइभर्ट भएँ। आइसिटी अनलाइन खबरबाट सर्टकट नेममा राम्रो भएकोले आइसिटी खबरतिर डाइभर्ट भएर आइसिटी खबरको यात्रा आइपुग्यो। र अहिले नागरिक पोस्ट चाहिँ मैले यो नेपालमा जति पनि न्युज साइटहरू छन् यसमा चाहिँ एउटा ब्रेकिङ न्युज र फेक न्युजहरूको कारणले गर्दा र रिलायबल न्युज भएन र एउटा सोसल बेसको, स्टोरी बेसको र प्रोफाइल बेसको, इभेन्ट बेसको न्युजको क्याम्पेन गर्नुपर्छ। त्यसमा पनि युथहरूलाई इम्पावर गराउने र उनीहरूलाई इन्कम जेनेरेट गराउने अप्सनले चाहिँ मैले नागरिक पोस्ट सोसल साइटको पनि यो सुरुवात गरेको छु। 14मै रेजिस्टर गरेको हो र यसको चाहिँ प्रारम्भिक कामहरू अझै बाँकी छ, टेक्निकल कामहरू अझै बाँकी छन्। अब केही समयपछि 2-4 महिनाभित्र यसलाई चाहिँ ग्रान्ड ओपनिङमा लैजाने विचारमा गरेको छु।
अहिले आजभोलि चाहिँ अनलाइन मिडियाहरूमा फेक न्युज लगायत कपी पेस्टको प्रवृत्ति पनि बढ्दै गइरहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ सरकारवालाहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा पहिलो सरकारी निकाय त प्रेस काउन्सिल नेपाल नै हो। प्रेस काउन्सिल नेपालले चाहिँ अनलाइन जतिखेर यो आयो नि, सञ्चालनमा आयो, सुरुको स्टेपमै उसले चाहिँ जुन अहिले चाल्न पर्ने कदम चालिदिएको भए अहिलेको विकृतिलाई रोक्न केही हदसम्म सम्भव हुन्थ्यो। र अहिले यो पछिल्लो समयमा आएर उसले लिएको सञ्चार मन्त्रालयले ल्याएको नीति, प्रेस काउन्सिलले गरेको त्यो निगरानी र सूचना विभागले ल्याएको चाहिँ व्यवस्थापनका नीतिहरूको पाटोले गर्दा पनि सरकारी निकायले त गरेको छन्, तर ढिला भयो उनीहरूले गरेको काम चाहिँ। जहाँ चाहिँ अहिले हजारौँ अनलाइनहरू छन् र कसको अनलाइन कस्तो हो के हो भन्ने किसिमको आधिकारिकता नै छैन। अफिस कहाँ छ, चलाउने व्यक्ति कहाँ हो, केही नै छैन। केही समय अगाडि ब्लग स्पोटमा आएका विभिन्न कुराहरू भाइरल हुन्थे, त्यसमा क्लिक गरेर हिँड्यो, भित्र अर्कै किसिमको चाहिँ साइटहरू खुल्ने, लिङ्कहरू जाने, त्यसबाट चाहिँ स्पाम वेयरहरू आउने, मालवेयरहरू आउने, त्यसले गर्दा चाहिँ कम्प्युटरलाई पनि एउटा चाहिँ ह्याङ बनाउने र त्यहाँ डाटाहरू चोरी हुने अवस्था थियो। र पछिल्लो समय यो सामाजिक सञ्जालमा सबैभन्दा बढी फेसबुक, ट्विटर र लिङ्कडिन जस्ता सामाजिक सञ्जालहरूको प्रयोगको कारणले गर्दा पनि त्यसमै आएका कुराहरूलाई कतिपयले चाहिँ आफ्नो इभेन्ट बेसका चाहिँ केही आफ्ना चाहिँ कुराहरू राखेका हुन्छन्, कसैले आक्रोश व्यक्त गरेका कमेन्टहरू आएछ, त्यसैलाई न्युज बनाउने परिपाटी र सबै पत्रकार भए क्या अहिले त सोसियल मिडियाले सबै पत्रकार भएको कारणले गर्दा यसको क्याटेगोरी छुट्याउनु चाहिँ एकदमै गाह्रो छ अहिले, सरकारवाला निकायहरूलाई पनि गाह्रो छ। र उनीहरूले चाहिँ अब यो क्याटेगोरी बेसमा चाहिँ पोलिटिकल बिट, प्रविधि बिट, अर्थ बिट र मनोरञ्जन बिट यसरी क्याटेगोराइज गराएर अगाडि लगेर यसलाई स्पेसिफिक गर्न सकेको भए अझ बेटर हुन्थ्यो। त्यो गर्न पनि उनीहरूले सकेको छैनन्। त्यो कारणले गर्दा पनि एकदमै गाह्रो छ। यो सञ्चालन गर्ने क्षेत्रका चाहिँ पत्रकारहरूसँग अथवा सञ्चालकहरूसँग कोअर्डिनेसन गरेर बृहत् छलफल चलाएर एउटा किसिमको चाहिँ एउटा छुट्टै किसिमको योजनासहित जानुपर्छ, नत्र चाहिँ गाह्रै छ अहिले चाहिँ यो कपी पेस्ट के अरे यो विभिन्न अनलाइनहरू खुल्ने र त्यसमा कपी पेस्ट आउने कुरा। र पत्रकारहरूले पनि के कुरा गर्नु पऱ्यो भने आफ्नो कुनै पनि एजेन्डालाई अथवा कुनै पनि प्रडक्टलाई अथवा आफ्नो कुरालाई चाहिँ प्रमोट गराउनको लागि 1200मा एउटा डोमेन दर्ता गर्ने, 1500मा होस्टिङ लिने र अनि कपी पेस्ट गर्ने, हालिदिने, हेडिङ मात्र चेन्ज गर्ने, भित्र के कुरा हुन्छ थाहै छैन होइन। त्यस्तो प्रवृत्तिले पनि यसको चाहिँ लोकप्रियतालाई चाहिँ अलिक घटाएको छ। तर अब विश्वमा बढ्दो अनलाइनको जमाना छ, मोबाइल्समा एप्सको मद्दतले सबै कुराहरू चाहिँ मोबाइल मार्फत हेर्न सकिने अवस्था भएको कारणले गर्दा यसलाई व्यवस्थित गरेर लैजानु चाहिँ अब सरकार मात्र होइन कि सरकार निकाय मात्र होइन, हामी सञ्चालक र पत्रकारहरू पनि जिम्मेवार हुनुपर्छ।
सरकारवालाहरूले चाहिँ आइसिटी पत्रकारितामाथि हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
नेपालमा अब सूचना प्रविधिको क्षेत्र त एकदमै बढ्दै गएको अवस्था हो, विकास र विस्तारको। र तर सूचना प्रविधिको मार्केट चाहिँ एकदमै सानो छ कि नेपालको। र यो सूचना प्रविधि क्षेत्रका जानकारीको कुराहरूलाई चाहिँ पत्रकारिता मार्फत बाहिर ल्याउनुपर्छ भन्ने कुरा चाहिँ यो IT सेक्टरमा लगानी गर्ने व्यापारी, व्यवसायी र सरकारी निकायहरूले वर्षको पत्रकारिताको दौरान आइसिटी पत्रकारितामा जहिले पनि उहाँहरूलाई यो आइसिटी पत्रकारिता के हो, यसले चाहिँ तपाईँहरूको चाहिँ दिन खोजेको कुरा, सूचनाहरूलाई कसरी प्रमोट गर्छ भन्ने कुरा जहिले पनि उहाँहरूलाई सिकाइरहनु पर्ने अवस्था हुन्छ। र जहिले पनि हामी सूचना र उहाँहरूको चाहिँ सेवा माग्न पनि भिख मागेको जस्तो गर्नुपर्ने हुन्छ। र अब आर्थिक सपोर्टको त कुरै नगरौँ। अब त्यो कारणले गर्दा गभर्मेन्टको दृष्टिकोणमा त एकदमै बुझाउन पोलिसी लेभल उनीहरूको चाहिँ विभिन्न नीति विनियमहरू के के हो के के हो त्यो यसलाई फलो गर्न एकदमै गाह्रो छ। त्यसलाई चाहिँ कहिले पारित गर्ने, कसरी लिएर आउने भन्ने कुरा। र यो निजी क्षेत्रका व्यापारीहरूले IT सेक्टरमा जुन प्रडक्टहरू भित्र्याएका छन् नि, उनीहरूले चाहिँ यो आइसिटी पत्रकारिताको लागि चाहिँ हामी जस्ता अरू IT पत्रकारहरूले सञ्चालन गरेका अनलाइनहरू र अथवा संस्थाहरू अथवा मञ्चहरूलाई चाहिँ सँग कोअर्डिनेसन गरेर IT प्रडक्टको बारेमा चाहिँ सही इन्फर्मेसन जनतामा पुर्याउनुको लागि उनीहरूले पनि निस्वार्थ तरिकाले कुनै एउटा व्यक्ति विशेष र कुनै एउटा संस्था विशेष नभएर सबैलाई समन्वयमा गरेर अगाडि लैजानुपर्ने देखिन्छ। त्यसमा चाहिँ एउटा विश्वासको वातावरण र उनीहरूमा एउटा यो सूचनालाई प्रमोट गरियो भने हाम्रै प्रमोट हुने हो, हाम्रै वस्तु सेवाको चाहिँ प्रमोट हुने हो र सूचना प्रविधिको विस्तार दूरदराजसम्म पुग्ने हो भन्ने कुराको ध्यान उनीहरूमा चाहिँ आउन जरुरी छ। त्यो भयो भने मात्र सम्भव हुन्छ, नभए चाहिँ हामी कराउँदै गर्छौँ, उनीहरू हेर्दै गर्छन्, आफ्नो किसिमले जाँदै गर्छन्। यो आफ्नो सेक्टरबाट सबै जाने प्रवृत्ति चाहिँ मा विश्वासको वातावरण ल्याउन सक्नु पर्यो, त्यो भयो भने मात्र सम्भव छ।
यो आइसिटी पत्रकारितालाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
आइसिटी पत्रकारिता चाहिँ मेरो तपाईँको जीवनको मूल उद्देश्य नै हो, किनकि मैले यसैबाट क्यारियर गरेँ र मैले अब मेरो मेन जब अर्को सेक्टरमा गरेँ भने बिहान बेलुकाको समयमा अथवा चाहिँ हरेक अब बिदाको समयमा यसलाई एउटा चाहिँ इन्कम जेनेरेट गराउने युथहरूलाई चाहिँ इन्कम जेनेरेट गराउने, यो आइटीलाई पनि सँगसँगै लाने र आइसिटीलाई अनलाइन पत्रकारिता मार्फत युथ इन्कम जेनेरेट बनाउने र सही इन्फर्मेसनका सूचनाहरूलाई चाहिँ आम नागरिकमा लैजानको लागि मैले नागरिकपोष्ट सोसल साइटको अवधारणा ल्याएको छु। यही नागरिकपोष्ट.com मार्फत चाहिँ सबै सरकारवाला निकायहरू र सङ्घ संस्थाहरू, IT सेक्टरका र व्यापारिक सेक्टरका जति पनि बिजनेस सेक्टरका मान्छेहरू छन्, प्रोफाइल बेसका मान्छेहरू छन्, सामाजिक बेसमा जसले जति काम गरिरहेका छन्, उनीहरूलाई चाहिँ यसमा एउटा चाहिँ फेसबुक जस्तै गरी एउटा लगइन एक्सेस दिएर उनीहरूका चाहिँ राइट इन्फर्मेसनका कुराहरू र प्रोफाइलका कुराहरू र इभेन्टका कुराहरूलाई चाहिँ यो आम नागरिक माझ लैजाने र विश्व स्तरसम्म पुर्याउने र त्यसमा सहपाठी हुने मेम्बरहरू छन् उनीहरूलाई पनि केही लगत हिस्सा दिने र त्यसले गर्दा एउटा इन्कम जेनेरेटको बाटो हुन्छ। एउटा कमसेकम 10 रुपियाँ अथवा 100 रुपियाँको मोबाइल रिचार्ज मात्र आयो भने उसले डाटा युज गरेको पैसा त पायो नि, र सही इन्फर्मेसनलाई चाहिँ प्रवाह गर्न सजिलो हुन्छ। किनकि यहाँ फेक न्युजहरू, अब अनर्गल हेडिङका समाचारहरूलाई चाहिँ मान्छेहरूले चाहिँ बुझ्दै नबुझिकन त्यतिकै लाइक सेयर गर्ने परिपाटी छ र सही किसिमका जेन्युन कुराको चाहिँ भरपर यो छिरिरहेको करियर बेसमा अगाडि बढिरहेका व्यक्तिहरूको चाहिँ कुराहरू हुन्छन्, सही सर्भिसका कुराहरू हुन्छन्, उपकरणका कुराहरू हुन्छन्, जति कुराहरू ल्याएका हुन्छन् उनीहरूका कुराहरू ओझेलमा परिरहेको हुन्छ र त्यस्ता कुरालाई प्रमोट गर्नको लागि नागरिक पोस्टलाई चाहिँ एउटा न्युज सोसल साइटको रूपमा प्लेटफर्म दिएर र त्यसमा चाहिँ सहभागी हुनेहरूलाई पनि केही हिस्सा दिएर चाहिँ यो समन्वयमा आइसिटी पत्रकारितालाई अनलाइन पत्रकारिता मार्फत देशकै एउटा समृद्ध अनलाइन युथ इम्पावर गराउने एउटा चाहिँ प्लेटफर्म हो भनेर त्यसरी लैजाने उसमा छु। सबैको सहकार्य, सल्लाह सुझाव र उसमा चाहिँ कोअर्डिनेसनमा चाहिँ अगाडि बढ्ने सोच बनाएको छु।